Hello everyone, welcome back to my channel. आशा छ हजुरहरू एकदमै सन्चै हुनुहुन्छ भनेर, अनि हामी पनि एकदमै सन्चै छौँ। अनि आज चाहिँ मैले यहाँ बेडबाटै भिडियो स्टार्ट गरिराखेको छु, किनभने म चाहिँ तल अघि नै झरेर पनि लुगा धोएर आएर अनि मेरो छोरा यहाँ उठिराख्नु भएको थियो, त्यही भएर म चाहिँ यहाँ लिनु आएको। अनि यतिकै आज यहीँबाट स्टार्ट गरिदिउँ भनेर स्टार्ट गरेको विथ छोरा सायन। हाम्रो सायन क्यामेरामा त कति मोटो देखेको छोरा। सायन विथ my son Sayan भन्नु, सायन, my name is Sayan. हो ल ल, आइए आइए, नकोतार्नु न त, नकोतार्नु, ल ल ल, आइए। स्माइल चाहिँ दिनु हौ छोरा, छ्या तपाईँ त के साह्रो हौ बिहान बिहान। Good morning everyone, my name is Sayan भन्नु भन्नु त। ए ल ल ल, आइया सायन बोल्नु त, ल स्टार्ट गर्नु त छिटो, क्यामेरामा कसरी बोल्नुपर्छ भन्नु त, छिटो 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 नहौ, छिटो नहौ, छिटो नहौ, छिटो नहौ। तपाईँको नङ काट्नु पर्ने छ त। यहाँ म हिँड्ने भएर पुरा हामीलाई यहाँ थर्काउँदै हिँडिराख्नु भएको छ ऊ।
टोपीले चाहिँ कहिले छोड्दैन।
आम्मा टोपी चाहिँ फेरि एभरग्रिन हो।
टोपी चाहिँ जहिले आउँछ।
निसु यहाँ, निसु
उता आन्टीलाई हेर न, आन्टीलाई हेर्नु, आन्टीलाई हेर्नु न।
निसु, आमा हिँड्ने भएको छ नि निसु त कति धेरै
हिजो झन् कति हिँड्यो है छोड्नु त।
हिँडेको हिँडेको। अनि यता सायन चाहिँ गाजर र एप्पल आज मैले मिक्स गरेर ग्राइन्ड गरेर दुईजनालाई दिएको।
लु
ल ल ल ल, माया गरेको। ल ल ल ल ल।
यता आउन भाइ डराउँछ। लु बिस्तारै बिस्तारै।
अनि सायन चाहिँ खाएर स्ट्रङ भएर यहाँ हेर ऊ बोकी माग्नु भएको छ मलाई, स्ट्रङ भएर बोकी माग्नु अरे के यस्तो। अनि साथीहरू म चाहिँ अहिले खाना पकाएर अनि नानीलाई खाना दिएर अब म तरकारीको खोज तलासमा हिँड्नुपर्ने हुन्छ।
लु छोरा यति यति खाऊ।
अहिले भनेको त्यही मुन्टा हो अहिलेको सिजन, त्यही पनि अलिअलि फर्सीको मुन्टाहरू टिपेर, अलिअलि इस्कुसको मुन्टाहरू टिपेर म भने आजको तरकारी खोज्नु जाँदैछु। यो मकै कति अग्लो अग्लो, मैले लिएको झिक्रा पनि यति भइसकेको छ। फेरि मेरो झिक्रा खोज्ने बेला आइसक्यो। आगो बाल्नुको लागि कम्ती काम दिँदैन यो झिक्राले। अनि यहाँ चाहिँ हाम्रो काँक्रा छ, हाम्रो दिदी र मैले यो अस्ति बोकेर लिएको यो। अनि यहाँ बारेको यस्तो मजाले यसरी बाऱ्यो भने कुखुराहरूले चाहिँ खोस्रिँदैन। कुखुराहरू फेरि अहिले हामीले पालेको छौँ नि त, त्यही भएर यहाँ चाहिँ हाम्रो इस्कुसको बोट छ। अब अहिले निकै निकै पो आएछ है यहाँ माथि। अब माथि त चढेर टिप्नु सकिँदैन, यता छेउछेउको भेट्ने जति चाहिँ टिप्नु पर्ला हौ। निकै पो आएछ हौ इस्कुसको। चाहिँ यहाँ तल तलको टिप्छु, टिपेर यहाँ राख्नु पर्छ एकछिन। यति मुन्टा टिपेर लाँदैछु। अब यसलाई केसँग भन्दा आलुसँग मिक्स गरेर खानुपर्ने छ। आमामामा यति छ हौ, यति छ। बजारमा त यसलाई त कति पर्छ हौ तलतिर त, यो त यस्तो दामी छ, 300-400 पर्छ होला। 25, 30, 50 रुपियाँको त 3-4वटा डन्ठा दिन्छ, अनि त्यसपछि छिप्पेको नछिपेको हुन्छ। यो चाहिँ कलिलो एकदम राम्रो छ हाम्रो यो। हामी चाहिँ खाना खाएर सबैजना आफ्नो आफ्नो काममा लागिसक्नु भएको छ। दिदी, माथि फेरि फार्नु जानुभयो। अनि म चाहिँ यहाँ बसेको घरमा छु, मम्मी चाहिँ झारो काट्नु जानुभएको छ। म चाहिँ अब नानीहरू दुईजना सुतेको छ। यो कुर्सीहरूको खोल सब निकालेर धुनुपर्नेछ। आज मेरो यतै घरमै सरसफाइ यसो नानीहरूसँग बस्ने कार्यक्रम छ भनेर म भन्छु। अनि दुईजना नानी भएपछि त मम्मी एक्लै हुनुभएपछि त सक्नुहुन्न नि त, त्यही भएर म चाहिँ बाहिर कतै जाँदिनँ, यतै घरको काम यसो सरसफाइहरू यताउति लुगा धुने कामहरू गर्छु म आज चाहिँ। मैले चाहिँ यहाँ लिएर थुपारिसकेको छु साथीहरू। अब मैले यसलाई धुनुपर्ने हुन्छ मजाले पिरामा बसेर। फेरि नानीहरू सुतेको छ, अहिले फेरि उठ्यो भने केही गर्नु दिँदैन, त्यही भएर छिटो छिटो धुनुपर्ने छ यहाँ।
साथीहरू म चाहिँ यहाँ दुईजनाको यहाँ फेरि पनि यहाँ ड्युटी मेरो दुईजनाको आज परेको छ। हेर्नु न हालत, हाम्रो अवस्था के छ त। यहाँ छ यस्तो छ। ए पुरै आमा भाइको के गरिदिएको? सायन चाहिँ दादा जस्तो बस्नु खोज्नुहुन्छ, सायन सके पो। यो चाहिँ हामीले अदुवा पहिले रोपेको थियौँ, अहिलेसम्म पलाएकै देख्दिनँ म। यो झारले पुरिसकेको रहेछ,
सकेको होइन नि, अब यस्तै हो नि।
त्यही भएर यहाँ झार उखालेर यसलाई पुरा काट्नुपर्ने हुन्छ। यहाँ दिदीले चाहिँ यो भित्ता पुरै, तपाईँ कहाँसम्म आज काट्नु सक्नुहुन्छ भन्नु?
आज चाहिँ काट्छु, ऊ त्यो चिलाउने छ मान्छे।
कुन चाहिँ चिलाउनु?
ए मुना पलाएको छ नि त्यो रातो पर टुप्पा।
अँ हो त्यहाँसम्म, त्यो यहाँदेखि माथिसम्म, यो पुरै माथि डाँडासम्मै कि मुनि मुनि?
अँ रोडको छेउ, रोडको छेउ त्यो माथि काँडा बस्छ।
साँच्ची त्यत्रो काट्नु सक्नुहुन्छ?
अब सक्छु, नानी रोइदैन।
आम्मा। म चाहिँ भने एक डोका सुँगुर चारो लगेर आइसकेँ फेरि तरकारी खोज्नुको लागि। दिदी भने चाहिँ यहाँ काटेको काटेकै हुनुहुन्छ।
मैले पनि दुई डोको चाहिँ काटेँ, तेरो चाहिँ एक डोको दलेँ, यो एक डोको भयो।
यहाँ एक डोको अनि उहाँ पर। मैले तर एक डोको लगेको होइन हौ, खाँदी खाँदी त लगेको नि त, अलिकति लगेको। म पहिले पहिले पनि यस्तै गर्थेँ क्या, खाँदी खाँदी कहिले लाँदिनँ।
छँदै छैन।
पहिले पहिले पनि के के चारो खोज्नु घाँस काट्नु लगायो भने यस्तो थोरै उयो गर, अनि माथि माथि लग्यो क्या
पर अन्तरे भाइले ल कान्छी भाउजू मनक्कै घाँस काट्नु हुँदो रहेछ भन्नु।
मम्मीहरूले देख्छ भने। को अन्तरे भाइ भनेको?
त्यो पर मदन दिदीको देवर एकाइ।
ए म त देखिनँ।
अनि किन काट्नु न, अनि भाउजू पनि त गाउँकै हो नि भने मैले। अनि भन्छ फेरि, अनि कोरिया जानुभएको मात्रै भयो त, काम गर्नुहुन्छ त भन्नु।
कोरियामा झन् कति काम गर्नुपर्छ, कति काम गरेर।
अनि उनीहरूले सोचे होला अब कोरिया जाने मान्छेले घाँसहरू काट्दैन भने।
ए त्यस्तो त कोरिया मान्छे विदेश जाने मान्छे झन् धेर काम गर्छ त।
अनि अब मलाई नै थाहा हुँदैन कोरियामा घाँस काट्नुपर्छ कि भनेर थाहा थिएन हिजोसम्म, तपाईँले आएर भन्दा मात्रै थाहा भएको। अर्कै स्ट्यान्डर्ड काम हुन्छ होला, कुर्सीमा घुम्ने कुर्सीमा बसेर
अँ हो, म पनि यही सपना लिएर कोरिया गएको थिएँ, तर अब त्यहाँ गएपछि त्यस्तै हो, अब पैसा टिप्नु कहाँ सजिलो हुन्छ कहाँ भन्यो हुन्छ।
त्यस्तो लाग्थ्यो कि घुम्ने कुर्सीमा बसेर काम गर्नुपर्छ